नमस्कार, म अर्जुन गेवाली। नेपाली कङ्ग्रेसका महामन्त्री युवा नेता गगन थापाले पश्चिमबाट धार्मिक यात्रा प्रारम्भ गरेपछि एउटा बहस सिर्जना भएको छ। जस्तो अब गगन थापाजीले धार्मिक यात्रा प्रारम्भ गर्दाखेरि त्यसलाई शङ्काको दृष्टिकोणले हेर्ने अथवा उहाँले कुन उद्देश्यले धार्मिक यात्राको प्रारम्भ गर्नुभयो, यस विषयमा बहस किन उठिरहेको छ भन्दा 62-63 को केमालवादी आन्दोलन जो इन्डो पश्चिमाहरूले बाह्रबुँदे सम्झौता मार्फत नेपालमा चलाए र त्यो आन्दोलनलाई देखाएर जुन रूपमा नेपालमा सेनाले गणतन्त्र ल्यायो, त्यो आन्दोलनलाई देखाएर इन्डो पश्चिमा योजनामा त्यो आन्दोलनको मैदानमा नेपालको धर्म संस्कृति र नेपाल एकीकरणको लिगेसीका विरुद्ध सबैभन्दा उग्र र उत्तेजनात्मक नारा र अभिव्यक्ति दिने एउटा पात्र पनि हुन् गगन थापा, हैन? तथापि त्यति हुँदाहुँदै पनि गगन थापा र नरहरि आचार्यलाई रोयलिस्टहरूले चलाएका छन् र यिनीहरू दरबारिया हुन् भनेर यो 64 सालमै गिरिजाप्रसाद कोइरालाले कोइराला निवास विराटनगरबाट सार्वजनिक गरेको कुरा पनि रेकर्डमा छ। तिनै गगन थापा विगतमा निर्वाचन जितिसकेपछि पोखराको युनिफिकेसन चर्चमा गएर धर्मनिरपेक्षता र धर्मान्तरणका पक्षमा दिएको अभिव्यक्ति र समाचार अहिले पनि सुरक्षित छ। त्यसको डकुमेन्टेसन हामीले पेसलजीले र मैले सम्पादन गरेको बाइबल र माओवाद पुस्तकमा पनि छ। त्यो काङ्ग्रेसका अहिलेका महामन्त्री गगन थापालाई पश्चिमबाट जुन धार्मिक यात्रा उहाँले प्रारम्भ गरेको भनेर समाचारहरू आइरहेका छन्, उहाँको पृष्ठभूमिका कारण यो आशंका गर्नु अस्वाभाविक होइन। हुन त यस्तो कुरा गगन थापाको हकमा मात्रै छैन। जस्तै एउटा कार्यक्रम त्यति बेला अर्किड होटलमा भएको थियो, त्यसमा अतिथिको रूपमा हुनुहुन्थ्यो डाक्टर केबि रोकाय। उहाँले अर्किड होटलमा दिएको अभिव्यक्ति छ, जसले हिन्दू अधिराज्यको कुरा गर्छ ऊ चाहिँ के भन्दा सफाया हुन सक्छ, हैन? जसले हिन्दू राष्ट्रको कुरा गर्छ ऊ सफाया हुन सक्छ भनेर उहाँले अर्किड होटलमा दिएको अभिव्यक्तिको रेकर्ड पनि छ, त्यसको लिखित दस्तावेज बाइबल र माओवादमा छ। र अब उहाँ पनि गगन थापा जस्तै एउटा खुल्ला पात्र हुनुहुन्छ। चर्च मण्डलीका अध्यक्ष डाक्टर केबि रोकाय, उहाँको पनि लुकेको पाटो छैन। जस्तो गगनजीको लुकेको पाटो छैन, केबि रोकायजीको पनि लुकेको पाटो छैन। उहाँ अहिले 47को संविधान र हिन्दू अधिराज्य भनेर हिँडिराख्नु भएको छ डाक्टर केबि रोकाय। अब यो खुल्ला पाना जस्तै भइसकेको छ। तथापि उहाँ अहिले पनि चर्च मण्डलीको अध्यक्ष हुनुहुन्छ, अहिले पनि उहाँ पास्टर हुनुहुन्छ। जस्तो उहाँहरू अब किन हिँडिराख्नु भएको छ र अहिले अब यसमा गगनजी थपिनुभयो। अब योभन्दा अगाडि रविन्द्र मिश्रजी थपिनुभयो। जस्तो 62-63 पछि रविन्द्र मिश्रजी साझा पार्टी गठन गरेर आउनुभयो। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पुराना सबै खराब र नयाँ भन्ने थियो, त्यस्तै उहाँहरूले पनि पुरानाबाट चल्दैन र नयाँ भनेर साझा पार्टी गठन गरेर आउनुभयो। तर उहाँको त्यो पार्टी राष्ट्रिय राजनीतिमा उपस्थित हुन सकेन। नसकिसकेपछि रविन्द्र मिश्रजी राष्ट्रिय प्रजातन्त्र पार्टीमा धर्मको एजेन्डा, धर्म र राजतन्त्रको एजेन्डा बोकेर जानुभएको छ। माओवादी हिंसालाई सहयोग गरेका डाक्टर केबि रोकाय अहिले 47को संविधान र हिन्दू राज्य अधिराज्य भनेर आउनु भएको छ। हिजो अब साझा पार्टी मार्फत 62-63का एजेन्डाहरूलाई संस्थागत गरेर जानुपर्छ भन्ने मान्यता बोकेर आउनुभएका रविन्द्र मिश्रजी राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ संवैधानिक राजतन्त्र, त्यसमा उहाँहरूको एजेन्डा करिब करिब सबैको मिल्छ, जन्मसङ्ग्रह भन्ने। त्यो जन्मसङ्ग्रहको एजेन्डालाई इन्ट्री गराएर त्यसलाई बोकेर उहाँ आउनुभएको छ।
यता अब अहिले गगन थापाजी पनि कङ्ग्रेसमा उहाँ धार्मिक यात्रा चाहिँ उहाँले प्रारम्भ गर्नुभयो, जसरी रविन्द्र मिश्रजीले गर्नुभयो, जसरी डाक्टर केबि रोकायजीले गर्नुभयो। यता नेपाली कङ्ग्रेसभित्र अर्का हुनुहुन्छ उहाँ खुमबहादुरजीको केन्द्रमा रहनुभएका शङ्कर भण्डारी। उहाँको पास्टर लोकराज भण्डारीसँगको सम्बन्ध र गतिविधिहरूका विषयमा धेरै कुराहरू बाइबल र माओवाद पुस्तकमा उल्लेख छन्। उहाँ पनि के भन्दा अहिले हिन्दू राष्ट्रको एजेन्डा भनेर शङ्कर भण्डारी हुनुहुन्छ भने अर्कोतर्फ हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व महामन्त्री बीपी पुत्र शशाङ्क कोइराला। बेला बेलामा उहाँले पनि अब हिन्दू राष्ट्र र राजतन्त्रको विषयमा बोल्ने बेला आएर यसको जन्म सङ्ग्रह भनेर शशाङ्क कोइराला पनि बोल्ने गरिरहनु भएको छ। देख्दा यी सबै पात्रहरू हैन, यी सबै पात्रहरू फरक फरक देखिनुहुन्छ, तर उहाँहरूको समान एजेन्डा कहाँ छ भन्दा जन्म सङ्ग्रह उहाँहरूको एउटा समान एजेन्डा छ। केही दिन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले बैठक चलिरहेको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका युवा नेता ज्ञानेन्द्र शाहीले आफ्नो सामाजिक सञ्जालमा नै उहाँले सार्वजनिक गर्नुभएको छ, आफू आफ्नो बुबाको देहावसान भएकोले बैठकमा उपस्थित हुन नसकेको हुनाले बैठकमा प्रस्तावित बुँदाहरूलाई पार्टीको बैठकमा आफ्नो तर्फबाट प्रस्तावित बुँदाहरूमा उहाँले राष्ट्रपति या राजतन्त्रको जन्म सङ्ग्रह भनेर एउटा एजेन्डा राख्नु भएको छ। अरू तपसिलका कुराहरू भए। त्यसैले यो सबै पङ्क्ति कहिलेकाहीँ बेला कहिलेकाहीँ कुनै समयमा नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि यो धर्मको विषयमा बोल्ने गर्नुहुन्छ र जो मान्छेहरू अधार्मिक छन्, जो मान्छेहरूलाई धर्मसँग कुनै सरोकार छैन, जुन पात्रहरू विगतमा नेपालको धर्म संस्कृतिका विरुद्ध क्रियाशील रहे हैन, जुन पात्रहरू नेपालको मौलिक धर्म संस्कृति मास्न सक्रिय रहे, ती पात्रहरू अहिले धार्मिक आवरणमा किन प्रस्तुत हुन खोजिरहेका छन्? यो एउटा खोजेको विषय यहाँनिर हो। अब जस्तो कुनै एउटा धर्मप्रति आस्था विश्वास भएका, जस्तो कृष्णप्रसाद भट्टराईमा कङ्ग्रेसै भए पनि धर्मप्रति आस्था र विश्वास थियो। जस्तो म शङ्कर पाण्डेको हकमा पनि भन्दैन, उहाँ पनि के भन्दा धर्मप्रति एउटा आस्था र विश्वास भएको व्यक्तित्व हुनुहुन्छ। यस प्रकारका पात्रहरूले जस्तो डाक्टर रामचन्द्र अधिकारी हुनुहुन्छ, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिमा हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, उहाँ पनि कङ्ग्रेसभित्र उहाँले पनि आफ्नो धर्म, यो धर्मनिरपेक्षतामा जानु कङ्ग्रेस गलत थियो भन्ने किसिमको अभियान उहाँले प्रारम्भदेखि नै चलाउनु भएको छ। यस प्रकारका व्यक्तित्वहरूले एजेन्डा उठाउनुलाई अन्यथा मानिँदैन, होइन, अन्यथा मानिँदैन। तर जुन नेतृत्व अथवा जुन व्यक्तित्वहरू नेपालको धर्म संस्कृतिका विरुद्ध निरन्तर क्रियाशील छन्, यो अहिले मात्रै होइन, आजका दिनमा पनि उनीहरू जस्तो डाक्टर केबि रोकाय उहाँ हिन्दू अधिराज्य भने पनि नेपालको एकीकरणका विरुद्ध उहाँ निरन्तर क्रियाशील हुनुहुन्छ, होइन। गगन थापाजीको पनि त्यही हो, शङ्कर भण्डारीजीहरूको पनि त्यही हो र रविन्द्र मिश्रजीहरूको पनि त्यही हो। तर उहाँहरू अहिले धार्मिक आवरणमा किन आउन खोजिराख्नु भएको छ? यो विषय लाई नै मैले अहिले यो भिडियो मार्फत उठान गर्न खोजेको हो। किनभने यति बेला नेपालमा इन्डो पश्चिमा शक्ति केन्द्र र विशेष गरेर डिप स्टेट मिसनरी मरणासन्न अवस्थामा रहेको छ, मरणासन्न अवस्थामा रहेको छ र उनीहरू अहिले अस्तित्व रक्षाको अन्तिम चरणमा घिटघिटाइरहेको अवस्था छ र यो अवस्थामा उनीहरूको उग्रवाद र अतिवादी एजेन्डा बिक्री नहुने भइसकेपछि उनीहरू धार्मिक एजेन्डामा खेल्न खोजिरहेका छन्। जस्तो अब यो विलियम कोल्बेको पुस्तकमा पनि छ, सिआइएका पूर्व अधिकारी, र यो धेरै सार्वजनिक भइसकेको विषय हो। जस्तो अलकायदा, कुर्द, आइएसआइएस जस्ता इस्लामिक अतिवादी सङ्गठनहरू जो इस्लामको नारा दिएर कुनै समय जन्माइए र विभिन्न समयमा सत्तामा पनि पुगे। जस्तो अफगानिस्तानमा अलकायदा सत्तामा पुग्यो, जस्तो ओसामा बिन लादेनहरू सत्तामा पुगे। जस्तो अहिले सिरियामा अब बसर अल असदलाई विस्थापन गरेर कुर्दहरू पुगे, त्यो पनि अलकायदाबाटै अलग्याइएको सङ्गठन थियो। र त्यस्तै आइएसआइएस जस्ता सङ्गठनहरू कुनै समय इस्लामको आवरणमा अमेरिकनहरूले चलाएका थिए। यहाँसम्म कि जर्ज डब्लु बुसका हतियार पार्टनर त ओसामा बिन लादेन नै रहेको कुरा सार्वजनिक भइसकेको छ। त्यो किन गरिएको थियो भन्दा पश्चिमाहरूले आफ्नो राजनीतिक वर्चस्व कायम राख्नका निमित्त जुन देशमा जुन विचारधाराले ग्रासरुट पक्रन्थ्यो उनीहरूले त्यो विचारधारा चाहिँ पक्रे। जस्तो अफगानिस्तानमा के भन्दा इस्लामको नारा बिक्थ्यो, जस्तो सिरियामा अब अहिले जो कुर्दहरू आए त्यो के भन्दा इस्लामको नारा बिक्थ्यो। त्यसो भएको हुनाले उनीहरूले त्यहाँ इस्लामको नाराभित्र आफ्नो वर्चस्व कायम गर्नका निमित्त यस खालका विद्रोहीहरूलाई चलायमान गराए, हैन। त्यस्तै जस्तो नेपालमा के भन्दा राष्ट्रियता बिक्थ्यो, हैन, क्रान्तिको नारा बिक्थ्यो। त्यसकारण उनीहरूले विगतमा 52 सालमा जति बेला अब अहिले जो चर्चामा छ युएसएड, त्यसको संसारभरि लगाइएको अनुदान रोकिएपछि त्यो युएसएडमा काम गरेका प्रचण्ड जति बेला अमेरिकी प्रोजेक्ट राप्ती एकीकृत परियोजना सम्पन्न भयो, ठ्याक्कै त्यही समयमा पुष्पकमल दाहालको नेतृत्वमा नेपालमा माओवादी विद्रोह चलाइयो। यो पनि एउटा के थियो भन्दा अलकायदा जस्तै थियो। यहाँ के बिक्थ्यो भन्दा इस्लाम, यहाँ के बिक्थ्यो भन्दा राष्ट्रवादको नारा बिक्थ्यो र क्रान्तिको नारा बिक्थ्यो। त्यसकारण उनीहरूले माओवादी हिंसा मार्फत चलायमान गराए। अब अहिले यी सबै एजेन्डाहरू बदनाम भए, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता बदनाम भइसकेपछि जो ग्रासरुटबाट कल्चरल एजेन्डा उठ्यो, हैन। अब कल्चरल एजेन्डा रुसले फोर्थ पोलिटिकल थ्योरीको रूपमा उठायो, चीनले ताओ र कन्फ्युसियसको रूपमा कल्चरल एजेन्डालाई उठायो र भारत पनि कल्चरल्ली एउटा धार्मिक र सांस्कृतिक एजेन्डा बोकेको पार्टी भारतको सत्तामा आयो। आइसकेपछि पश्चिमाहरू अहिले कहाँनिर आयो भन्दा यहाँको कल्चरल एजेन्डालाई जसरी ओसामा बिन लादेन अथवा अलकायदा कुर्दहरू आइएसआइएस खडा गरेर जसरी अमेरिकनहरूले इस्लामको नारा अफगानिस्तानदेखि सिरियासम्म उनीहरू इस्लामको नाराभित्र आए, अब नेपालमा त्यही किसिमले पश्चिमाहरू नेपालको हिन्दू धर्म संस्कृतिको एजेन्डा कब्जा गरेर त्यहाँ आफ्ना पात्रहरूलाई स्थापित गरेर खेल्नका निमित्त यसरी आए। त्यसैले गगन थापाजीको पश्चिमबाटको धार्मिक अहिलेको भ्रमण यही मोडालिटीको भ्रमण हो। जस्तो डाक्टर केबि रोकायको अहिलेको हिन्दू अधिराज्य र 47को संविधानको एजेन्डा पनि यही मोडालिटीको एजेन्डा हो र रबिन्द्र मिश्रजीको अहिलेको धर्ममा जन्म सङ्ग्रह अथवा राजा सहितको प्रजातन्त्र भन्ने उहाँको एजेन्डा पनि, किनभने रविन्द्रजीले त कतिसम्म भन्नुभएको छ भने राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावको पनि उहाँले विरोध गर्नुभएको छ, होइन। जस्तो त्यो उहाँले मनोज चौधरीको नाममा लेख्नु भएको छ, उहाँले राजा वीरेन्द्रले गरेको शान्ति क्षेत्र प्रस्तावको विरोध गर्नुभएको छ। नेपाललाई भुटान जस्तै भुटानको एउटा भारतको संरक्षित राष्ट्रको रूपमा राख्नुपर्छ भनेर उहाँले लेख्नु भएको छ। त्यो रबिन्द्र मिश्रजीहरूको अहिलेको हिन्दू राष्ट्र राजतन्त्र पनि ठ्याक्कै त्यही नै हो। जस्तो शङ्कर भण्डारीजीहरूको अहिलेको हिन्दू राष्ट्रको कुरा र जन्म सङ्ग्रहको कुरा पनि ठ्याक्कै त्यही हो र शशाङ्क कोइरालाहरूको पनि ठ्याक्कै त्यही नै हो। अब शशाङ्क कोइरालालाई किन अहिले हिन्दू राष्ट्रको जन्म सङ्ग्रह चाहियो। किन शशाङ्क कोइरालाजी बीपी पुत्र, स्वयं बीपी कोइराला जसले आफ्ना आमा बुबाको क्रिया गर्नु भएन र प्रकाश कोइराला, शशाङ्क कोइराला र श्रीहर्ष कोइराला होइन बीपीका छोराहरूले पनि आफ्ना आमा बुबाको क्रिया गर्नु भएन। त्यसकारण उहाँहरू हिन्दू धर्म र संस्कृतिलाई इन्कार गर्ने र नमान्ने पात्रहरू हुनुहुन्छ स्वयं बीपी कोइराला होइन। त्यो बीपी कोइरालालाई महामानव मान्नेहरूलाई अहिले तपाईँको र त्यो बीपी कोइराला आदर्श मान्नेहरू ले अहिले धार्मिक पदयात्रा गर्नु अथवा धर्ममा जन्म सङ्ग्रहको एजेन्डा उठाउनु भित्रको उद्देश्य यो के हो भन्दा अलकायदाले अफगानिस्तानमा इस्लामको नारा उठाए जस्तै, कुर्दहरूले सिरियामा इस्लामको रक्षाको नारा उठाए जस्तै, जस्तो ठ्याक्कै त्यही मोडालिटीमा अहिले नेपालमा विभिन्न पात्र र प्रवृत्तिहरूलाई अगाडि राखेर त्यसको मूल एजेन्डालाई किनारामा धकेलेर एउटा तपाईँको के भन्दा स्लोगान नाराभित्र पश्चिमाहरूको राजनीतिक वर्चस्व र पश्चिमाका पात्रहरूको वर्चस्व रहिरहोस् भन्ने उद्देश्य अनुरूप यस प्रकारका गतिविधिहरू भइरहेका छन् होइन। जस्तो यो हामीले अहिले होइन, जति बेला 2070 सालमा, विक्रम सम्वत 2070 सालमा हामीले बाइबल र माओवाद पुस्तक मार्फत एउटा अभियान प्रारम्भ गर्यौँ। त्यो अभियान हामीले प्रारम्भ गरिसकेपछि त्यो अभियानलाई काउन्टर दिनका निमित्त 15वटा पुस्तकहरू लेखाइए। तर त्यो पुस्तकहरू कसरी लेखाइए भन्दा मूल सेन्टरलाई बचावट गर्ने किसिमले उनीहरूले लेखाए। त्यो पुस्तक अहिले 8औं संस्करण चाहिँ आउँदैछ र मूल केन्द्रलाई उनीहरूले चाहिँ के भन्दा बचाउ गर्ने, मूल केन्द्रको रक्षा गरेर सर्फेसमा मूल एजेन्डामा जान नदिने। होइन, अहिले जो धार्मिक पदयात्रा कङ्ग्रेस महामन्त्री गगन थापाको पश्चिमबाट गराइँदैछ, यो धार्मिक पदयात्रा नेपाल एकीकरणको लिगेसीको जग र यहाँको मौलिक धर्म संस्कृतिको एजेन्डालाई आफ्ना अनुचर र पात्रहरू मार्फत त्यसलाई आफ्नो नियन्त्रण रेखाभित्र राख्ने पश्चिमा प्रोजेक्ट अनुसारको उहाँहरूको प्रारम्भिक यात्रा हो। मैले यो यति पृष्ठभूमि अलकायदादेखि कुर्ददेखि आइएसआईसम्मको यो पृष्ठभूमि तपाईँहरूलाई ल्याउनुको कारण के हो भन्दाखेरि पश्चिमाहरू कसरी खेल्छन् भन्ने कुरा। जस्तो भारतको सन्दर्भमा हामीले हेर्ने हो भने कि नेपालको विषय उठ्दा खुल्ला सिमाना, तीनतिरको खुल्ला सिमाना र विशेष गरेर कीर्ति सुगौली सन्धिपछि र कोतपर्वपछि ब्रिटिस प्रस्थ भारत र पछिल्लो इन्डो पश्चिमा हामीले भन्ने गर्छौँ। त्यो केन्द्रबाट नेपालमा राजनीतिक अवयवहरू परिवर्तन हुने र त्यो केन्द्रको आदेश पालना गर्दै चलायमान हुने प्रक्रिया नेपालमा चलिरहेको हुनाले भारतीय कोणबाट पनि यहाँ धेरै कुराहरू हेर्ने गरिन्छ। जस्तो जसरी अलकायदा इस्लामको एजेन्डा कब्जा गर्नका निमित्त अलकायदा अमेरिकनहरूले चलाए, कुर्द अमेरिकनहरूले चलाए र आइएसआइएस अमेरिकनहरूले चलाए, त्यस्तै गरी भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घ पनि ब्रिटिस अमेरिकी पश्चिमा केन्द्रबाट चलाइयो। त्यो जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घलाई कसरी चलाइयो भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घलाई उनीहरूले एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम एजेन्डामा चलाए। र शीतयुद्ध कालमा जति बेला दोस्रो विश्वयुद्धको समाप्ति भयो, संयुक्त राष्ट्रसङ्घको गठन भयो र ब्रिटिस साम्राज्य, जर्मन साम्राज्यहरू ढले र संसारमा दुईटा शक्तिको उदय भयो, अमेरिका र तत्कालीन सोभियत सङ्घ। त्यति बेला सोभियत सङ्घ होइन, सोभियत सङ्घले जुन किसिमले कम्युनिस्ट विचारधाराको संसारभरि प्रचार प्रसार गर्यो। उसले कम्युनिस्ट विचारधारालाई संसारभरि फैलाउने प्रयत्न गर्यो। त्यो कम्युनिस्ट विचारधारालाई रोक्नका निमित्त धर्मको एजेन्डा सबैभन्दा बलियो हुन्छ भन्ने अमेरिकी डिप स्टेटको निष्कर्ष अनुसार उनीहरूले त्यो समयमा विभिन्न धार्मिक सङ्गठनहरूमा लगानी लगाए। यो इस्लामको अलकायदा, कुर्द र IS मात्रै होइन, भारतमा उनीहरूले राष्ट्रिय स्वयंसेवक सङ्घलाई सहयोग गर्नुको कारण पनि त्यो होइन, किनभने चीनमा जनवादी क्रान्ति भइसकेको अवस्था, उत्तर कोरियामा पनि जनवादी क्रान्ति भइसकेको अवस्था, कम्युनिस्ट राज्य सत्ता स्थापना भइसकेको अवस्था, त्यस्तै गरी भियतनाममा अब कम्युनिस्ट राज्य सत्ता स्थापना भइसकेको अवस्थामा दक्षिण एसियाका राष्ट्रहरूमा त्यो प्रभाव नबढोस् भन्ने उद्देश्यले उनीहरूले अफगानिस्तानमा लाई केन्द्रित गरेर अलकायदा गठन गर्यो भने भारतलाई केन्द्रित गरेर उनीहरूले राष्ट्रिय स्वयंसेवक सङ्घ RSS लाई उनीहरूले चाहिँ के भन्दा सहयोग गरे होइन। त्यो किन भन्दा जहाँ त्यो तपाईँले हन्टिङटनको प्रजातन्त्रको तेस्रो लहर भन्ने स्यामुएल पी हन्टिङटनको पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। सायद त्यो 46 सालको नेपालमा भर्खर बहुदल आउँदाखेरि त्यसको नेपाली अनुवाद बजारमा आएको थियो। त्यो स्यामुएल पी त्यो हन्टिङटनको प्रजातन्त्रको तेस्रो लहर भन्ने पुस्तकमा त्यो एकदम त्यसमा प्रश्न छ। र यो तपाईँको डेमोक्रेसी र उदारवाद भन्ने क्रिस्चियनहरूको एजेन्डा हो भन्ने त्यो स्यामुएल पी हन्टिङटनले पनि लेखेका छन्। उनले यो डिप स्टेट मिसनरीको उदारवादी डेमोक्रेसीको व्याख्या गर्दै गर्दै उनले के भनेका छन् भने संसारमा होइन, उनले गरेको व्याख्या अब तपाईँको के छ भने संसारमा जहाँ जहाँ होइन अब जुन जुन ठाउँमा क्रिस्चियनिटीको प्रभाव छ त्यहाँ डेमोक्रेसीले स्थायित्व प्राप्त गरेको छ र अब जहाँ क्रिस्चियनिटीको प्रभाव छैन, अपवाद भारत बाहेक, भारतमा ब्रिटिसहरूले 300 वर्ष शासन गरेको हुनाले अपवाद भारत बाहेक अन्यत्र डेमोक्रेसीको एजेन्डा त्यति चाहिँ स्थापित हुन नसक्नु, त्यहाँ क्रिस्चियनिटी क्रिस्चियन प्रभाव कम हुनु हो भनेर त्यो स्यामुएल पी हन्टिङटनले प्रजातन्त्रको तेस्रो लहरमै लेख्नु भएको छ। त्यसले त्यो उदारवादी एजेन्डा बोकेका पात्रहरू जस्तो रविन्द्रजीहरूले बोकेको पनि त्यही हो, रविन्द्र मिश्रजीहरूले बोकेको पनि के भन्दाखेरि पश्चिमा उदारवादी के भन्दा डेमोक्रेसी हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको पनि, जस्तो नेपाली कङ्ग्रेसले बोकेको पनि त्यही पश्चिमा उदारवादी तपाईँको चाहिँ डेमोक्रेसी हो होइन। अब जस्तो अब केबि रोकायजी त के भन्दा उहाँले आफै भन्नुभएको छ, मैले माओवादी युद्धकालमा युरोपका चर्चहरूबाट माओवादी युद्धका लागि मैले 13-14 अरब सहयोग मैले जुटाएँ र माओवादी विरुद्ध जो अन्तर्राष्ट्रिय एउटा भ्रम थियो, यो एउटा कम्युनिस्ट क्रान्ति हो, यसलाई रोक्नुपर्छ भन्ने, त्यसलाई मैले चर्चहरू मार्फत लबिङ गरेर यो के भन्दा अब चर्चहरू मार्फत लबिङ गर्नु भनेको प्रश्न छ, यो क्रिस्चियनिटीको लागि फाइदाजनक छ भनेर लबिङ गरेको कुरा, चर्च मण्डलीको अध्यक्षले लबिङ गरेको कुरा त त्यही नै हो। उहाँले खुला रूपमा भन्नुभएको छ, खुला रूपमा अभिव्यक्ति दिनुभएको छ। त्यसले यो विषयमा उहाँले आफैले भनेको कुरा भयो, यो विषयमा यो विश्लेषणको कुरा पनि रहेन होइन, यसलाई विश्लेषण या टिप्पणीको रूपमा पनि नमानौँ। यो खालका पात्रहरू मैले भने नि, जस्तो यो खालका पात्रहरू जस्तो शशाङ्क कोइराला, उहाँको त के भन्दा बीपी कोइराला स्वयं डिप स्टेट, उहाँ त इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै हो होइन। अब त्यही स्यामुएल पी हन्टिङटनको एजेन्डा, उहाँहरू चाहिँ के भन्दा डेमोक्रेसी बोकेर चाहिँ आउनुभएको भयो। उहाँहरूले अहिले नेपालमा हिन्दू राष्ट्रको विषयमा कसैले जन्म सङ्ग्रह भन्ने, कसैले के भन्ने, यो विभिन्न रूप र रङमा जो यी पात्रहरू तपाईँको अहिले देखा परिरहेका छन् होइन, यी पात्रहरू जुन रूपमा देखा परिरहेका छन्, तपाईँले एउटा यो ख्याल गर्नुहोला, यस खालका पात्रहरूले कहिले पनि एजेन्डाको कुरा चाहिँ गर्दैन। उनीहरूले के भन्दा शाब्दिक कुराहरू गर्छन्, जस्तो नेपालको एकीकरणको लिगेसी के हो, एकीकरणको जगको कल्चर संस्कृति के हो, यो विषयमा उनीहरूले काहीँ पनि बहस गर्दैन। उनीहरू शाब्दिक रूपमा उनीहरू एउटा धार्मिक आवरणमा देखा पर्न खोज्छन्, जसरी ओसामा बिन लादेनहरू अलकायदाको आवरणमा देखा परे, कुर्द विद्रोहीहरू इस्लामको आवरणमा देखा परे, आइएसआइएसको आवरणमा देखा परे, जसरी आरएसएस हिन्दूको आवरणमा देखा पर्दछ, उहाँहरू त्यसरी नै त्यो नाराभित्र क्रियाशील हुन खोज्नु भएको छ। यो के छ भन्दा पश्चिमाहरूको राजनीतिक रक्षाका निमित्त अब ग्रासरुटमा कल्चरल एजेन्डा उठिसकेपछि त्यो कल्चरल एजेन्डालाई आफ्नै पात्रहरू उभ्याएर हैन त्यो एजेन्डा मार्फत आफ्नो उपस्थिति जनाउने उद्देश्य अनुरूपका यस खालका गगन थापा अर्थात् अब भोलि विश्वप्रकाशजी पनि हिँड्नुहोला यसमा, शङ्कर भण्डारी, शशाङ्क कोइराला, शेखर कोइराला, चर्च मण्डलीका अध्यक्ष केबि रोकाय, यो खालका पात्रहरूको, जस्तो रविन्द्र मिश्रजी जस्ता पात्रहरूको अहिलेको धार्मिक ब्यानरभित्रको उपस्थिति ठ्याक्कै अलकायदाको लादेनको इस्लामको आवरणमा अलकायदा मार्फत अफगानिस्तानमा जसरी लादेनको उपस्थिति रह्यो, जसरी सिरियामा कुर्दहरूको अहिले उपस्थिति रह्यो, ठ्याक्कै त्यही प्रकारको उपस्थिति हो भन्दाखेरि अत्युक्ति नहोला। त्यसैले आम नेपाल एकीकरणको रक्षाका निमित्त लडिरहनुभएका देशभक्त, जनतान्त्रिक र प्रगतिवादी शक्ति, व्यक्ति र आम धार्मिक जनसमुदायहरूले र हिन्दू बौद्ध किराँत धर्मप्रति आस्था राख्ने आम नेपाली जनसमुदायहरूले यस खालका पात्र र प्रवृत्तिहरूको गतिविधिलाई यही रूपमा बुझ्न जरुरी छ। जस्तो अब हामी विरुद्ध यिनीहरू किन आक्रामक छन् भने, जस्तो म पनि केही समय रहेँ, मैले यो कुरा विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिमा रहेँ, त्यसको अध्यक्ष हुनुहुन्थ्यो डाक्टर रामचन्द्र अधिकारी, पूर्व स्वास्थ्य मन्त्री। उहाँ वास्तवमा इमान्दार व्यक्तित्व हो, म उहाँलाई अहिले पनि अत्यन्तै श्रद्धा गर्छु। उहाँले त्यति बेला लमजुङबाट चुनाव जित्नुभयो र यो रातो पासपोर्टमा अहिलेका यो सहकारी ठग धनराज गुरुङले उहाँलाई रातो पासपोर्टमा फसाइदिए। त्यो के रहेछ भने कङ्ग्रेसभित्रका वास्तविक धर्म संस्कृतिप्रति आस्था राख्नेहरूलाई दरबार हत्याकाण्ड गराउने सेनाको डिप स्टेटसँग जोडिएकाहरूले विभिन्न डिजाइनबाट तपाईँको के भन्दा बदनाम गर्न उनीहरू चाहिँ लागेका रहेछन्। मैले यो कङ्ग्रेसभित्रको यो कुरा पनि तपाईँहरूलाई भन्नु, जस्तो यो भन्न किन सजिलो भयो भन्दा गगन थापा र नरहरि आचार्य दरबारिया हुन् भनेर त गिरिजाप्रसाद कोइरालाले भन्नुभएको छ। भनेपछि जुन शक्तिले नरहरि आचार्य र गगन थापाहरूलाई चलायो होइन, त्यो दरबारको डिप स्टेट घेराको जो दरबार हत्याकाण्ड गराउने मिसनसँग जोडिएको, अमेरिकन र भ्याटिकनसँग जोडिएको घेरा छ, त्यो घेराले जस्तो रामचन्द्र अधिकारी अत्यन्त कल्चरल मान्छे, उहाँलाई सिद्ध्याउनु पर्यो, धनराज गुरुङलाई प्रयोग गरेर रातो पासपोर्टमा फसाइदियो। अहिले धनराजलाई त्यही केन्द्रले उपाध्यक्ष बनाएर ल्यायो। जस्तो ढुन्डीराज शास्त्री होलान् कमी कमजोर, जस्तो उहाँ पनि के भन्दा नेपालको धर्म संस्कृति यसको पक्षमा यस्तो उग्रवादी त होइन, जस्तो त्यो खालका पात्रहरूलाई त्यहाँ सकियो। जस्तो अब कृष्णप्रसाद भट्टराई, उहाँका पनि कमी कमजोरी होलान्, तर धर्म संस्कृतिको विरुद्धको अब व्यक्तित्व त उहाँ होइन। जस्तो यो खालका पात्रहरूलाई तपाईँको त्यहाँ सकियो। र यस खालका कङ्ग्रेसभित्रका कल्चरल एजेन्डा बोकेका नेतृत्वहरूलाई यसरी सेना र दरबार वरिपरिको त्यो डिप स्टेट घेराले होइन, यस खालका जस्तो अहिले जो धार्मिक पदयात्रा गर्दै हुनुहुन्छ गगनजी, यस खालका पात्रहरू उभ्याएर उनीहरूले त्यस खालका व्यक्तित्वहरूलाई बदनाम गर्ने, कसैलाई भ्रष्टाचारको आरोप लगाउने, कसैलाई अब राजनीतिक रूपमा विस्थापित गरिदिने, यो किसिमको घेराबन्दीमा यस खालका पात्रहरू पर्नुभयो। जस्तो म रहेँ, रामचन्द्रजीसँग रहेँ, अब उहाँ इमान्दारीपूर्वक लाग्नु भएको छ, त्यस कुरामा कुनै चाहिँ विमति छैन। अब पछि उहाँलाई पनि के भन्दा सर्लक्कै त्यही घेराले घेराबन्दी गर्यो। जस्तो अहिले त्यसमा उपाध्यक्ष को हुनुहुन्छ भने पूर्व परराष्ट्र मन्त्री एनपी साउदको श्रीमती हुनुहुन्छ जोसना साउद। अब एनपी साउदको एउटा भाइ नै पास्टर हुनुहुन्छ र त्यो सूचना सबै भ्याटिकनमा जान्छ र त्यही खालका पात्रहरूले त्यो सङ्गठनको वरिपरि आइसकेपछि मैले उहाँलाई भने ठिक छ, यसमा तपाईँ रहनुहोस्, अनि किनभने हामी बाहिर रहँदै ठिक होला होइन। भनेपछि अब यता अर्को एउटा विश्व हिन्दू महासङ्घ छ बाँसबारीमा, सायद त्यसको अब अहिले त अध्यक्ष कसलाई बनाएका छन्, पहिला भरत केशर सिंह हुनुहुन्थ्यो, सम्भवतः हाम्रो डाक्टर केबि रोकायजीहरूको अहिलेको केन्द्र त्यही हो होइन। अब भरत केशर सिंहजी अध्यक्ष हुँदा त्यसको उपाध्यक्षमा अहिलेका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथजी हुनुहुन्थ्यो है। अब त्यो केन्द्रले हरेक तपाईँको चाहिँ के भन्दा प्रोग्राममा अब केबी रोकायलाई अगाडि सारेर हिँड्छ, किनभने भरत केशर सिंह स्वयं सैनिक जनरल अध्यक्ष भएको, अहिले त उहाँ बित्नुभयो, त्यो भनेको आर्मीसँग कनेक्टेड सङ्गठन हो, प्रश्न छ। हेमबहादुर सिंह सहसेनानी हुनुहुन्थ्यो त्यसमा होइन, र जनरल भरत केशर सिंह हुनुहुन्थ्यो होइन। आर्मीका रिटायर तपाईँको के भन्दा तपाईँको चाहिँ के भन्दा जनरल कर्नलहरूले नेतृत्व गरेको त्यो सङ्गठन भनेको त आर्मीसँग जोडिएको सङ्गठन छ र त्यो सङ्गठनले केबी रोकायजीलाई बोकेर हिँड्छ भने त्यो आर्मीसँग कनेक्सन छ। यहाँनिर बुझ्नुहोस् है। अब त्यति मात्रै होइन, जस्तो हामी विरुद्ध किन मण्डलीहरू कन्सपिरेन्सी थ्योरीमा आइपुगेका छन् भन्ने कुरा हामीले तथ्यका आधारमा तपाईँको चाहिँ के भन्दा विचार सम्प्रेषण गर्छौँ, त्यसकारण तथ्यसँग यिनीहरूले बहस गर्न सक्दैन। जस्तो डाक्टर बाबुराम भट्टराई अपरिचित नाम होइन, उहाँ माओवादी विद्रोहमा सामेल हुनुभयो र त्यो पनि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको गोर्खाबाट पृथ्वीनारायण शाहको नेपाल एकीकरणको विरुद्धको एजेन्डा लिएर। तपाईँहरूलाई कतिको याद छ, केही समय पूर्व सेनाको अधिकृत क्याडेटको एउटा प्रशिक्षण दिने क्रममा डाक्टर बाबुराम भट्टराई उपस्थित हुनुभयो। भनेपछि नेपालको सेनाले कस्तो तपाईँको चाहिँ के भन्दा नेतृत्व तयार गर्दैछ। बाबुरामजी सहभागी हुनुभयो, त्यहाँ बुद्धिनारायण श्रेष्ठ पनि सहभागी हुनुभयो, द्वारिकानाथ ढुङ्गेल पनि सहभागी हुनुभयो है। अब बुद्धिनारायणजीको विषय उहाँको इन्डियनसँगको सम्बन्ध रतन भण्डारीजीले सबै बाहिर ल्याइदिइसक्नु भएको छ। द्वारिकानाथ ढुङ्गेल राष्ट्रघाती महाकाली सन्धि गर्न भूमिका निभाउने पात्र हुनुहुन्छ। उहाँहरूको अहिलेको राष्ट्रवादको आवरण रविन्द्र मिश्रजीको धर्मको आवरण जस्तो, गगन थापाजीको धार्मिक पदयात्रा जस्तो र केबी रोकाय पास्टर केबि रोकायको हिन्दू अधिराज्यको एजेन्डा जस्तै हो। सेनाले उहाँहरूलाई चाहिँ क्लास दिनु बोलाए र त्यो क्लास दिने क्रममा रविन्द्र मिश्रजीलाई पनि बोलाएको छ है। म यहाँनिर आउन खोजेको भन्दा यस खालका पात्रहरूलाई होइन, यस खालका जस्तो अब कसरी उभ्याइदिएको छ भन्दा बाबुराम भट्टराईलाई अब पृथ्वीनारायण शाहको एकीकरणको विरुद्धमा एजेन्डामा उभ्याइदिएको छ भने रविन्द्र मिश्रलाई हिन्दू राष्ट्र र तपाईँको के भन्दा राजतन्त्रको ब्यानरमा उभ्याइदिएको छ। तर केन्द्र के भन्दा एकै ठाउँ छ, एउटै केन्द्र छ। अब तपाईँको के भन्दा बुद्धिनारायण श्रेष्ठजीलाई सीमाविदको रूपमा उभ्याइदिएको छ भने द्वारिकानाथ ढुङ्गेललाई जलस्रोतविदको रूपमा उभ्याइदिएको छ। केन्द्र सबैको एउटै छ होइन। त्यसैले सेन्टर एउटै, एजेन्डा एउटै, तर के भन्दा जनतालाई अल्मल्याउनका निमित्त कन्सपिरेन्सी थ्योरी मार्फत फरक जस्तो देखाइएको मात्रै हो। अब यो अहिलेको अब यो प्रसङ्ग के भन्दा जस्तो अहिलेको गगन थापाहरूको धार्मिक पदयात्रा करिब करिब त्यही खालको मिसनरीले अब आफ्ना यस खालका पात्रहरूलाई मैदानमा उतार्दाखेरि अब कस्तो खालको वातावरण बन्छ त।
भन्ने किसिमले मापन गरेको यात्रा हो भन्दाखेरि अत्युक्ति नहोला। त्यसैले आम नेपाली जनसमुदायहरूले अब यो कुरा बुझ्न चाहिँ जरुरी छ हैन। त्यसले हामीले हेर्ने भनेको नारा र नारामा होइन, हैन, हामीले जस्तो एजेन्डा र त्यो एजेन्डा कस्तो पात्र मार्फत बकाइएको छ, हामीले पात्र र प्रवृत्ति पनि त्यही किसिमले हेर्नुपर्ने हुन्छ हैन। त्यसैले अहिले जुन रूपमा नेपालको कल्चरल एजेन्डामा, नेपालको धर्म संस्कृतिको एजेन्डामा जुन खालका पात्र र प्रवृत्तिहरू अब अहिले उभ्याउन र स्थापित गर्न खोजिएको छ हैन, ती पात्र र प्रवृत्तिहरू नेपाल एकीकरण, नेपाल एकीकरणको धार्मिक र सांस्कृतिक जग र ऐतिहासिक विरासतका विरुद्ध क्रियाशील रहेका पात्रहरूलाई उनीहरूले कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर उनीहरूलाई स्थापित गर्ने र मूल एजेन्डालाई ध्वंस गर्ने। फेरि यो अहिलेदेखि होइन, यो प्रक्रिया 28 सालदेखि नै प्रारम्भ भयो। राजा महेन्द्रको अवसान भइसकेपछि यो प्रक्रिया प्रारम्भ भयो। अब वीरेन्द्र राजा भर्खरको 25-26 वर्षको र राजा महेन्द्रको अवसानपछि, राजा महेन्द्रको हत्यापछि डिपी स्टेटले कब्जा गर्यो दरबार हैन। जस्तो नयाँ शिक्षाको विरुद्धमा हुन त अब पञ्चायतभित्र हिन्दू अधिराज्य त थियो नि त, हिन्दू अधिराज्य मात्रै त सबै कुरा त होइन, त्यहाँभित्र भएका गतिविधिहरू जस्तो त्यो हिन्दू अधिराज्यलाई कसले कब्जा गर्यो त? जस्तो 28 सालको नयाँ शिक्षाको विरुद्ध त्यो अङ्ग्रेजी पढ्नु हुँदैन भनेको होइन, विज्ञान पढ्नु हुँदैन भनेको होइन, तर आफ्नो मौलिक शिक्षा छोड्नु हुँदैन भनेको उहाँले हैन। जस्तो के भन्दा संस्कृत त्यहाँबाट कट गराउनु हुँदैन भनेको, आफ्नो मौलिक आफ्नै यहाँको नेपाल एकीकरणको लिगेसीको जगको शिक्षा पद्धति राख्नुपर्छ भन्नुभएको। उहाँले चाहिँ के भन्दा भूगोल नपढ्ने अथवा विज्ञान नपढ्ने, अङ्ग्रेजी नपढ्ने पनि भन्नुभयो होइन। जब नयाँ शिक्षा मार्फत नेपालको मौलिक शिक्षा पद्धतिलाई विस्थापन गरियो, त्यसलाई योगी नरहरिनाथले इसाई मुसाई र कसाई भन्नुभएको थियो। त्यसमा डाक्टर मोहम्मद मोहसिन देखि लिएर एक खालका पात्रहरू थिए त्यहाँ। त्यसको विरुद्ध उहाँले आन्दोलन गर्दाखेरि उहाँलाई जेलमा हालियो। उहाँलाई जेलमा कति बेला हाल्यो भने हिन्दू अधिराज्य भएकै समयमा हालियो। जेलमा हालेर करेन्ट तपाईँको कस्तो भन्दा हिटर बालेर हिटरमा उहाँलाई पिसाब गर्न लगाइँदो रहेछ। त्यो भनेको के भन्दा हिटरबाट करेन्ट उहाँको शरीरमा जाओस् र उहाँलाई उहाँको इहालीला समाप्त होस् भन्ने किसिमले त्यस किसिमको यातना दिएको रहेछ। त्यो उहाँले उहाँको पत्र वैदिक साम्यवाद योगी नारायणनाथ भन्ने पुस्तकमा छ, त्यो उहाँले गोविन्द काफलाई लेखेको एउटा चिठी, त्यसको संस्कृत र नेपाली दुइटै अनुवाद छ। अब उहाँलाई यातना त हिन्दू अधिराज्य भएकै समयमा दिइएको थियो नि त हैन। जस्तो 28 सालको नयाँ शिक्षाको विरोध गर्दा उहाँलाई यातना त हिन्दू अधिराज्य भएको समयमा दिएको थियो भने त्यो हिन्दू आवरणमा कस्ता पात्र थिए भन्दा हैन, 28 सालपछि कस्ता पात्र हिन्दूको ब्यानरमा देखिए भन्दा जस्तो अहिलेका केबि रोकाय जस्ता, रविन्द्र मिश्रजी जस्ता, कमल थापाजीहरू जस्ता, प्रकाश चन्द्र लोहनीजीहरू जस्ता, ज्ञानेन्द्र शाहीजीहरू जस्ता अहिलेका नयाँ होइन, गगन थापाजीहरू जस्ता, शङ्कर भण्डारी जस्ता र शशाङ्क कोइराला जस्ता पात्रहरू होइन, त्यो तपाईँको के भन्दा 28 साल पछिको पञ्चायतभित्र त्यस खालका पात्रहरूले के भन्दा धार्मिक एजेन्डालाई कब्जा गरे र अहिले पनि ठ्याक्कै गराउनु के भन्दा त्यही नै खोजिएको होइन। अहिले पनि ठ्याक्कै उनीहरूले अहिले जुन किसिमका पात्रहरू धार्मिक एजेन्डामा उनीहरूले उतार्दैछन्, अब उनीहरू पछिल्लो चरणमा अब गगन थापासम्मलाई पनि उनीहरूले अब यो एजेन्डामा उनीहरूले चाहिँ के भन्दा ट्रायल गर्दैछन्। जस्तो उनीहरूले राप्रपामा रविन्द्र मिश्रलाई ट्रायल गरिरहेछन् होइन, यता केबि रोकायलाई गरिरहेका छन्, अब अहिले यता ब्यानर अब देखाइएको छ हैन, जस्तो हाम्रो देवेन्द्रलाल नेपालीजीको त्यहाँ पनि ट्रायल यही खालका पात्रहरूको छ हैन। अब यता अहिले हाम्रो डाक्टर जगमान गुरुङजीलाई म सम्मान गर्छु, उहाँलाई व्यक्तिगत रूपमा म जगमान गुरुङजीलाई पनि सम्मान गर्छु, म सम्मानित रूपमा देवेन्द्रलाल नेपालीजी जस्ता व्यक्तित्वहरूलाई पनि सम्मान गर्छु। उहाँहरूको नियत चाहिँ खराब नहोला, किनभने देवेन्द्रजीको नियत पनि खराब होइन, जगमानजीको नियत पनि खराब होइन। तर सबैलाई त शङ्का नगरौँ, त्यहाँ पात्र र प्रवृत्ति हेर्ने हो भने त्यही खालका पात्रहरू छन्। जस्तो अस्ति मैले हेरेँ गोर्खामा जगमानजीको नेतृत्वमा कस्ता पात्रहरू छन् भने जुन शक्ति केन्द्रले डिप स्टेट मिसनरी अन्तर्गत जेठ 58 2058 साल जेठ 19 को हार्ट सैन्यको गर्यो, त्यो शक्ति केन्द्रले दिपेन्द्र हत्यारो हो भनेर पुस्तक लेख्ने पात्रहरू मैले गोर्खामा देखेँ हैन। अब त्यहाँ ब्यानर जगमानजीको छ, त्यस खालका पात्रहरू देखेँ। अर्को एकजना पात्र पनि मैले देखेँ जो केबि रोकालाई बोकेर देशभरि हिँडिराख्नु भएको छ। यो सबै घेराभित्र को छ भन्दा जुन शक्ति केन्द्रले 58 जेठ 19 को हार्ट सैन्यको गर्यो, त्यो शक्ति केन्द्र यो विभिन्न ब्यानरमा, किन उनीहरूको ब्यानर बिक्दैन हैन, उनीहरूले दुई तिनतिरबाट जस्तो अहिले ट्रायल गरेका छन्। जस्तो यता देवेन्द्रलाल नेपाली, किनभने उहाँ पनि एउटा अब इतिहास भएको व्यक्तित्व हो। यता डाक्टर जगमान गुरुङ, मैले भनिसकेँ नि, जगमान गुरुङजीले प्रोग्राम गर्नुभयो, मैले उहाँलाई सम्मानै गर्छु व्यक्तिगत रूपमा, सम्मानित व्यक्तित्व नै हुनुहुन्छ। तर त्यहाँ तपाईँको को छ भन्दा त्यही डिप स्टेटले दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको भनेर पुस्तक लेख्ने पात्रहरू छन् हैन। अब म माओवादी युद्ध चलाउनका लागि युरोपका चर्चबाट यति अरब पैसा ल्याएँ भन्ने व्यक्तिहरूलाई देशभरि सुरक्षा दिएर घुमाउने पात्रहरू त्यहाँ छन्। भने त्यो मुभमेन्ट मार्फत उनीहरूले यता ट्रायल गरेका छन् भने अर्कोतर्फ उनीहरूले गगन थापा मार्काका मान्छेहरूलाई उनीहरूले धार्मिक पदयात्राको रूपमा उनीहरूले ट्रायल गरिरहेका छन्। त्यसैले हामीले यसलाई बुझ्दाखेरि हैन, हामीले बुझ्दाखेरि पात्र र प्रवृत्ति हैन, पात्र प्रवृत्ति र एजेन्डा यो तिनटै विषयलाई हेरेर समीक्षा गर्नुपर्ने हुन्छ। किनभने प्रश्न नेपालमा मैले पटक पटक भनेको छु, गणतन्त्र र राजतन्त्रको प्रश्न होइन हैन। प्रश्न के हो भन्दाखेरि दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रको घेराभन्दा बाहिरबाट परम्परागत राजतन्त्रको नेपाल एकीकरणको जगमा व्यवस्थापन र नेपाल एकीकरणको जगको आधारको राज्य व्यवस्थाको निर्माणको प्रश्न हो। त्यसैले प्रश्न यहाँ राजतन्त्र र गणतन्त्रको होइन, किनभने हिजो राजा हुँदै सक्रिय राजतन्त्रको समयमा पञ्चायतमा राजा महेन्द्रको हत्या भएको छ। अनि किनभने अब केही कुराहरू त युवराज गौतमजीले राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा पनि खोलिदिनु भएको छ। भने संवैधानिक राजतन्त्र रहेको अवस्थामा राजा वीरेन्द्रको हत्या भएको छ। त्यसले प्रश्न के हो भन्दा राजतन्त्र र गणतन्त्रको होइन। त्यसैले अहिलेको गगन थापाजीहरूको पदयात्रा जगमानजीलाई ब्यानर बनाएर दिपेन्द्रले दरबार हत्या गराए भन्ने 58 जेठ 19 को हार्ट सैन्यकोसँग जोडिएका पात्रहरू र यता देवेन्द्र नेपालीजीहरूको 47 सालको संविधान पुनर्स्थापनाको एजेन्डालाई अगाडि राखेर त्यो ब्यानरभित्र मैले युरोपका चर्चबाट माओवादी हिंसा चलाउन 14 अरब ल्याएँ भन्ने पात्रहरू, यो सबै के भन्दा पात्र र प्रवृत्तिहरू हेर्दाखेरि उनीहरू अहिले डिप स्टेटको रक्षाका निमित्त, जस्तो जगमानजी इमान्दारीपूर्वक लाग्नुभयो होला होइन, तर उहाँलाई कसरी प्रयोग गर्न खोजिया छ भन्ने कुरा हो क्या। जस्तो देवेन्द्रजी पनि, देवेन्द्रलाल नेपालीजी पनि इमान्दारीपूर्वक लाग्नु भएको छ, उहाँको सैद्धान्तिक भावना होला, जस्तो जगमानजीको पनि कल्चरल्ली त्यो उहाँको चाहिँ भावना होला, तर त्यो मिसनरीले के भन्दा त्यो ब्यानरलाई कस्ता पात्रहरू खडा गरेर खेल्न खोजिरहेको छ, त्यो महत्त्वपूर्ण कुरा। जस्तो अब गगनजीको धार्मिक पदयात्रालाई पनि हामीले यही रूपमा बुझ्नुपर्छ। जस्तो रविन्द्र मिश्रजीलाई जस्तो राप्रपाभित्र उहाँलाई पुर्याएर अहिले जस्तो ज्ञानेन्द्र शाहीको त उहाँले त खोलि नै हाल्नुभयो, किनभने राष्ट्रपति र राजतन्त्रको जन्मसङ्ग्रह भनेर ठ्याक्कै एजेन्डा एकै ठाउँ छ। जस्तो शशाङ्क कोइरालाको, रविन्द्र मिश्रको पार्टी फरक छ नि त, पार्टी फरक छ। जस्तो रविन्द्र मिश्रको, ज्ञानेन्द्र शाहीहरूको तपाईँको अब जन्मसङ्ग्रह त सीके राउतले पनि भन्छन्, अब वैज्ञानिक समाजवाद कि के भनेर जन्मसङ्ग्रह भनेर विप्लवले पनि भन्छन्। यो सबैको एजेन्डा किन एउटै मिल्छ त भन्दा यो केन्द्र एउटै छ, केन्द्र एउटै छ र उनीहरू अहिले अलकायदा जस्तै होइन, जसरी इस्लामको आवरणमा अलकायदा, कुर्द र आइएसआइएस मार्फत जसरी पश्चिमाहरू खेलेका थिए, त्यसै गरी उनीहरू नेपालको हिन्दू बौद्ध किराँतको धार्मिक जगभित्र यो जसरी अलकायदा, कुर्द र आइएसआइएस मार्फत इस्लामलाई समाप्त गर्नका निमित्त इस्लामको आवरणमा पश्चिमाहरू खेलेका थिए, त्यसै गरी उनीहरू हिन्दू बौद्ध किराँत धर्म सभ्यतालाई समाप्त गर्न यति बेला उनीहरू जस्तो माओवाद जस्तो एजेन्डा नबिक्ने भइसकेपछि, उनीहरूको केमालवादी उदारवाद नबिक्ने भइसकेपछि उनीहरू यो धार्मिक आवरणमा के भन्दा क्रियाशील हुन खोजिरहेका छन्। यो आम जनसमुदायहरूले यो कुरा बुझ्नु जरुरी छ। धन्यवाद।